के पोखरा फाइनेन्स अब डाउन ट्रेन्डबाट रिभर्सलको चरणमा प्रवेश गरिरहेको छ? के अहिलेको कन्सोलिडेसनले नयाँ बुलिस मुभको तयारी गरिरहेको सङ्केत दिन्छ? आजको विश्लेषणमा हामी price structure, EMA trend, RSI momentum, MACD signal सबैलाई कम्बाइन गरेर सम्भावित नेक्स्ट मुभ बुझ्ने प्रयास गर्नेछौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आनन्द इन्साइट्समा। आज चैत 4 गते बुधबार म स्टक एनालाइसिस लिएर आएको छु। आजको आनन्द इन्साइट्समा हामी पोखरा फाइनेन्स लिमिटेडको दैनिक चार्टलाई डिटेलमा विश्लेषण गर्नेछौँ। पोखरा फाइनेन्स विश्लेषणको भिडियो कमेन्टमा अनुरोध गरिएको हुनाले मैले यो विश्लेषण भिडियो बनाएको हो। सुरु गरौँ मार्केट स्ट्रक्चर एनालाइसिसबाट। चार्टलाई ध्यानपूर्वक हेर्दा बजारले लङ टर्म डाउन ट्रेन्ड पछि बेस फर्मेसन गरिरहेको देखिन्छ। मुख्य अब्जर्भेसन्स: जुलाई अगस्ततिर प्राइस लगभग 460 आसपासबाट गिरावट सुरु भएको देखिन्छ। त्यसपछि बजारले लगातार लोवर हाइज र लोवर लोज बनाउँदै डाउन ट्रेन्ड फलो गरेको थियो। तर हालको प्राइस एक्सनमा स्ट्रक्चर चेन्जको सङ्केत देखिन थालेको छ। हाल प्राइस लगभग 398 आसपास ट्रेड भइरहेको छ र पछिल्लो केही हप्तामा हायर लोज बन्न थालेका छन्। साइडवेज एकुमुलेसन स्ट्रक्चर डेभलप भइरहेको छ। यो प्याटर्न प्राय ट्रेन्ड रिभर्सल भन्दा अगाडि देखिने एकुमुलेसन फेज हुन सक्छ। इएमए ट्रेन्ड एनालाइसिस हेरौँ। चार्टमा तीनवटा महत्त्वपूर्ण इएमए प्रयोग गरिएको छ। इएमए 9 396, इएमए 21 389 र इएमए 48 383। की अब्जर्भेसन्स: प्राइस अहिले तिनै इएमए माथि ट्रेड गरिरहेको छ। इएमए 9 इएमए 21 माथि र इएमए 21 इएमए 48 माथि को एलाइनमेन्ट बन्ने प्रयास भइरहेको छ। यो एलाइनमेन्ट प्राय बुलिस ट्रेन्ड फर्मेसनको प्रारम्भिक सङ्केत मानिन्छ, अर्थात् सर्ट टर्म मोमेन्टम बुलिस हुँदै गएको सङ्केत मिलिरहेको छ। भोल्युम एनालाइसिस हेरौँ। भोल्युम बिहेभियर हेर्दा एउटा रोचक कुरा देखिन्छ। ब्रेकडाउन फेजमा भोल्युम रिलेटिभली कमजोर थियो। हाल प्राइस रिबाउन्ड हुँदा भोल्युम ग्रेजुअल इन्क्रिज भइरहेको छ। यो के सङ्केत हो? मार्केटमा एकुमुलेसन फेज चलिरहेको हुन सक्छ। स्मार्ट मनी बिस्तारै इन्ट्री गरिरहेको सम्भावना रहन्छ। अब आरएसआई मोमेन्टम हेरौँ। आरएसआई हाल लगभग 58को आसपास रहेको छ। यसको इन्टरप्रिटेसन: आरएसआई 50 माथि टिकेको छ। मोमेन्टम बुलिस साइडतिर सिफ्ट भएको देखिन्छ, तर आरएसआई अझै ओभरबोट जोन पुगेको छैन। यसको अर्थ अपसाइड मुभको लागि अझै रुम बाँकी रहेको छ। म्याक्डी सिग्नल हेरौँ। म्याक्डी इन्डिकेटरले पनि पोजिटिभ सङ्केत दिइरहेको छ। अब्जर्भेसन्स: म्याक्डी लाइन सिग्नल लाइन भन्दा माथि छ। हिस्टोग्राम पोजिटिभ जोनमा छ। यसले के देखाउँछ? मोमेन्टम बुलिस साइडमा सिफ्ट भएको छ। सर्ट टर्म अपसाइड कन्टिन्युएसनको सम्भावना देखिन्छ। हामी अब की सपोर्ट र रजिस्टेन्सको कुरा गरौँ। सुरु गरौँ मेजर रजिस्टेन्सबाट। 410देखि 420को जोन स्ट्रङ रेजिस्टेन्स एरिया रहेको छ। यसलाई ब्रेक गर्न सकेमा स्ट्रङ मोमेन्टम डेभलप हुन सक्छ। मेजर सपोर्टको कुरा गरौँ। 388देखि 390को जोन इमिडिएट सपोर्ट रहेको छ। यो इएमए 21को एरिया हो। त्यसपछि 380देखि 383को जोन स्ट्रङ स्ट्रक्चरल सपोर्ट रहेको छ। यो इएमए 48को एरिया हो। प्रोबेबल सिनेरियोज पनि हेरौँ। बुलिस सिनेरियो: यदि प्राइसले 410 रेजिस्टेन्स डिसिसिभली ब्रेक गर्यो, भोल्युम स्ट्रङ आयो, त्यसपछि सम्भावित टार्गेट्स 430 हुँदै 450को जोन देखिन्छ। बेरिस सिनेरियो पनि कुरा गरौँ। यदि प्राइस 390 सपोर्ट तल क्लोज भयो, त्यस अवस्थामा रिट्रेसमेन्ट हुन सक्छ। 380 सपोर्ट हुँदै वर्स्ट केस सिनेरियोमा 360को जोनसम्म पुग्ने देखिन्छ। स्ट्राटेजी इन्साइट्स: सर्ट टर्म ट्रेडर्सका लागि ब्रेकआउट कन्फर्मेसन पछि इन्ट्री सुरक्षित हुन्छ। सपोर्ट जोन नजिकै रिस्क म्यानेज बाइङ गर्न सकिन्छ। रिस्क म्यानेजमेन्टको कुरा गर्नु पर्दाखेरि स्टप लस सपोर्ट तल राख्नु अत्यन्त आवश्यक हुन्छ। समग्रमा टेक्निकल पिक्चर हेर्दा डाउन ट्रेन्ड विक हुँदै गएको छ। इएमएज बुलिस एलाइनमेन्टतर्फ गइरहेका छन्। आरएसआई र म्याक्डी दुवै पोजिटिभ मोमेन्टम देखाइरहेका छन्। यसले के सङ्केत गर्छ भने पोखरा फाइनेन्स अहिले एकुमुलेसन फेजमा छ र ब्रेकआउटको तयारी भइरहेको हुन सक्छ। अब सबैको नजर रहनेछ, 410 रेजिस्टेन्स ब्रेकआउट हुन्छ कि हुँदैन। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला। म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो, सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर: यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई।
आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।